लैङ्गिक अवधारणाको तालिम पनि लिनुभएको छ। यसपालि शिक्षिकाहरूलाई बढीभन्दा बढी नियुक्ति दिने नीति पनि रहेछ। गाउँमा उदाहरण पनि हुन्छ। सुपरभाइजर वा गणक भएर तपाईँ गाउँमै आउनु पर्यो।
कुरा त ठिकै गर्नुभयो, तर स्कुल?
स्कुलको अध्यापनको काम हामी सम्हाल्छौँ, तपाईँ यतातर्फको चिन्ता नगर्नुहोस्।
त्यसो भए घर सल्लाह गरेर म भोलि नै सदरमुकाम जान्छु।
ल हेर, यो त यतिखेर पो भाँडा लिएर आउँती रहेछ। खै छाड, म आफै मस्काउँछु। बरु जा कुखुरालाई चारो हाल।
दिदी, म कुखुरालाई चारो हालेर भाइसँग स्कुल जान्छु।
मलाई के सोध्छेस्, आमालाई सोध न, आमाले जान दिनुभयो भने जा।
कहाँ स्कुल जाने कुरा गर्छन् यिनीहरू? तँ स्कुल गइस् भने बुवालाई खाजा कसले लान्छ नि?
त्यत्तिकै स्कुलमा पढाउँदैन बाबै, भर्ना पो हुनुपर्छ। आमा, आमा, मलाई पनि स्कुल भर्ना गरिदिनुहोस् न, म पनि भाइसँगै स्कुल जान्छु नि।
हामीले नपढेर त घर खाएकै छौँ, तेरो दिदीले एक अक्षर नपढेर पनि भएकै छ, तँलाई चाहिँ स्कुल जानु पर्यो। बाबु खाजा हाल्यौ?
अघि नै राखिसकेँ आमा, अब म स्कुल जाउँ।
हुन्छ बाबु जाऊ। छिटो भाँडा मस्का चमेली।
गजेन्द्रका बा अहिलेसम्म आएका छैनन्। हाट बजार जाउँ भनेको आफूलाई थन्को मनको गर्दैमा फुर्सद छैन। सुन्तली पराल लिन आउँछु भने कि अहिलेसम्म आएकी छैन।
ओहो काकी पनि होइन, के भयो तपाईँलाई, किन एक्लै फतफताइरहनु भएको?
अरू बेला त कान सुन्दैन थिइस् नि, अहिले चाहिँ म फतफता कसरी सुनिस्?
काकी पनि म चाहिँ कानै नसुन्ने कहाँ हो र, कहिले काहीँ त सुनिहाल्छु नि।
काकालाई दङ्गाउने मेलो गर्छस् नि त। हेर्न, तेरो काका बिहान हिँडेका अहिलेसम्म आएका छैनन्।
ए काकीलाई चाहिँ थाहै रहन्छ, काका चाहिँ त्यहीँ ऐना हेरिरहनु भएछ।
के भन्छ यो? कस्तो ऐना?
ल काकीलाई चाहिँ थाहै रहन्छ भने ऐना भनेको नि तास क्या तास, काका चाहिँ त्यहीँ तास खेलिरहनु भएछ। ए मलाई नि 20 रुपियाँ जितौरी पनि दिनुभयो।
तेरो काकालाई ढुक्कै छ नि, व्यवहार मैले धानिदिएकै छु। अब घरको कामको नाममा सिन्को पनि भाँच्ने होइनन्।
काकी पनि जान्नुहुन्न, एक दुई दिन बिरामीको बहाना गरेर कामै नगरेर बसिदिनुहोस् न, अनि बल्ल हुन्छ।
यस्तै कुरा सिकाइराख्न। अब म कामै नगरी चुप लाएर बसी भने बसी खाना दिन्छन् होला नि। उहाँ प्याको पाडो बेचेको पैसा त लगिदिए, ऊ बल्ल ढल्किँदै पो आउँदैछ।
के गर्नु काकी, घर व्यवहारको काम त यस्तै त हो नि। लोग्ने मान्छेहरू कजाउनु मात्रै जान्दछन्।
मेरो हेरी त तँलाई हाई सन्चो छ नि, कमसेकम तेरो लोग्नेले काम त केही गर्छ।
हो सुन्तली भाउजू, काकालाई चाहिँ तास खेल्दै फुर्सदै छैन।
सुन्नुहोस् त, यस घरको मुख्य मान्छे को हुनुहुन्छ?
सबै घरकै मान्छे त हुन् नि, जङ्गलका मान्छे को छन् र?
होइन होइन, मेरो सोधाइलाई अनर्थ नलिदिनुहोस्। मैले यस घरको मुरीलाई खोजेको हुँ।
ल मैले फालेँ। होइन चाहिन्छ, तपाईँले कस्तो मुली मान्छे भन्नुभयो हो? होइन चाहिन्छ, तपाईँ त यो गाउँको मान्छे होइन।
हजुर, म यस गाउँको होइन, म छिमेकी गाउँ ज्यामिरे गाविसको विद्यालयको शिक्षक हुँ र अहिले राष्ट्रिय जनगणनाको काममा यस गाउँमा गणक भएर आएको छु।
काका पनि के कुरा गरिरहनु भएको?
तपाईँहरूले मेरो कुरा बुझ्नु भएन जस्तो छ। हामी जस्ता गणकले गाउँको प्रत्येक घर घरमा गएर व्यक्तिगत र पारिवारिक विवरण सङ्कलन गर्छौँ र उक्त सङ्कलन गरेको विवरण हामी केन्द्रीय तथ्याङ्क विभागमा पठाउँछौँ।
अहिले हामी खेल्दैछौँ, अर्को दिन आउनु होला।
म तपाईँहरूको धेरै समय लिन्न, मेरो कुरा मात्र सुनिदिनुहोस्।
सुनौ त सुनौ, उहाँको के कुरो हो?
हेर्नुहोस्, म जस्ता गणकले सङ्कलन गरेको विवरणका आधारमा देशका जनताका लागि आवश्यकता पर्ने आवास, लत्ता कपडा, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि हामी जम्मा कति छौँ? हिमाल, पहाड, मधेस, तराई कहाँ कहाँ कसरी छरिएर बसेका छौँ? हामी के के पेसा एवं व्यवसाय गर्छौँ? हामी महिला पुरुष कति छौँ? आदि तथ्याङ्कको पूर्ण ज्ञान हुनु आवश्यक छ।
कस्तो मान्छे रहेछ, हारिरहेको बेलामा थरी थरीको कुरा गर्छ। हेर्नुहोस्, हामीलाई तपाईँको कुरासँग कुनै मतलब छैन। तपाईँ यहाँबाट खुरुक्क जानुहोस् त चाहिन्छ।
यसरी नरिसाउनुहोस् न। ठिकै छ, तपाईँहरू अहिले अलि व्यस्त हुनुहुँदो रहेछ, म फेरि भेट्छु। हस् त, नमस्कार।
अनेक अनेक आउँछन् बा।
ए चमेली, चमेली, मकै सितिल्ला भित्रबाट एक पाथी मकै ले त। बाख्राहरू भोकाए होलान्, बारीमा लगेर बाँध्ने।
आमा, म चुलो लोटाउँदैछु।
अनि यो आइमाईलाई पनि के भएको कुन्नी? काम गरिरहेको केटीलाई किन हराउनु? जा जा रमेश, भित्रबाट एक पाथी मकै लिएर आइज।
बुवा, मेरो भोलिको जाँच छ, म पढ्दैछु।
तिम्रो पनि बुद्धि के भएको? पढिरहेको छोरालाई काम गराउँछौ? पढ्दैन बाबु, पढ पढ। ए गीता, गीता,
कति करायो कि छोरालाई पढ भन्छेस्, अब त्यति काम गर्दा यसको पढाइ बिग्रन्छ र?
भयो भयो नगरौ, यो घरमा काम गर्ने म एउटै त रहेछु नि। छोरीहरूलाई टाउकोमा चढाइराख्छु, पछि बिहा गरेर पठाउँदाखेरि नि थाहा पाउलाउ।
बा, किन आमा फतफताइराख्नु भएको छ?
तेरी आमा त्यस्तै त हो नि, तिमीहरूलाई मात्रै काममा लदाउन खोज्छ।
सकेसम्म त बहिनी र म मिलेर घरको सबै काम गरेकै छौँ त।
जे भन बुढा, अब म चाहिँ तिम्रो ज्यादती सहन्न। सहनुको पनि हद हुन्छ। तिमी चाहिँ केही काम नगरी बस्ने, म चाहिँ बिहानदेखि बेलुकासम्म घोटिनु पर्ने।
घोटिनु त पर्छ नि, तेरो कामै त्यही। गर्दिन भने गर्दिन भन्, मलाई के, म छोरा बुहारी कहाँ गएर बसिदिन्छु, मलाई त हाइसन्चो हुन्छ बा।
तिमी जस्तो हुत्यारा लाउने मान्छे मैले काहीँ पनि देखेको थिइनँ। जाने भए जाऊ न, मलाई नघुर्क्याउ।
चाहिन्छ तँलाई पनि त्यो सुशीला मास्टरनीले कान फुक्या जस्तो छ। हिजो अस्ति सहरमा गएर त्यो जन्टर कि फन्टर के के तालिम लिएर आएकी छि भन्थी। अब अहिले त स्वास्नी मान्छे र लोग्ने मान्छे सरबरी हुनुपर्छ भन्न थालेकी छि बा।
ठिकै त भन्दैछु नि मास्टरी नानी, हामी मात्रै मरिमरि काम गर्ने, लोग्ने मान्छे चाहिँ बसेर खाने।
हो त्यसै भन्, चाहिन्छ गाउँमा पञ्चायती बसेर गाउँ निकाला गर्लान् अनि थाहा पाउलिस् नि चाहिन्छ।
सुन्नुहोस् त, यो घरको मुली मान्छे को हुनुहुन्छ?
बा खेततिर जानु भएको छ, आमा ऊ त्यहाँ हुनुहुन्छ।
खै कहाँ हुनुहुन्छ?
को हो? कान्छो हो? कसलाई खोज्नु भएको हो कुनी?
मैले यस घरको मुली मान्छेलाई खोजेको।
घरमुली अहिले छैनन्, काममा गएका छन्। उहाँलाई भेट्न त कि बिहान कि बेलुका आउनुपर्छ।
हेर्नुहोस्, वास्तवमा कुरा के भने म केन्द्रीय तथ्याङ्क विभागबाट जनगणनाको लागि खटेको कर्मचारी हुँ। मेरो काम कुनै एक इलाका वा क्षेत्रभित्र जनगणनाको समयमा कसले कति कमाउँछन्, को कहाँ बसोबास गर्दैछन्, यी विषयमा सबैको व्यक्तिगत र पारिवारिक विवरण सङ्कलन गर्ने हो। यस्तै सङ्कलन गर्ने काममा नाम, थर, उमेर, जात, जाति, धर्म, नागरिकता, शिक्षा, वैवाहिक स्थिति, जन्म, मृत्यु, पेसा, व्यवसाय, बसाई सराई आदि सङ्कलन गर्ने गरिन्छ।
ल बाबु, तपाईँले धेरै कुरा गर्नुभयो, म त आइमे मान्छे, यस्तो कुरा बुझ्दिनँ। घरमुलीसँगै कुरा गर्नुहोस्।
उहाँसँग पनि कुरा गरौँला, तर अहिले चाहिँ तपाईँको यस घरका परिवारको सदस्यको बारेमा म केही कुरा सोध्न चाहन्छु। त्यसको
अह, म केही कुरा बुझ्दिनँ। तपाईँ अड्डाबाट आउनुभयो रहेछ, उहाँले थाहा पाउनुभयो नि मलाई मार्नुहुन्छ।
होइन दिदी, सुन्नुहोस् न।
अह, म केही सुन्दिनँ।
कस्तो अप्ठ्यारो, तराईका महिलाहरू घुम्टोले मुख छोपेर केही नबोल्ने अनि यी पहाडका महिलाहरू केही नबताउने। कस्तो अप्ठ्यारोमा परेँ म, कस्तो जागिर खान पुगेछु। कसरी सम्झाउने यिनीहरूलाई?
ल भयो, तँलाई म सम्झाउन सक्दिनँ। काकालाई दङ्ग्याए जस्तो मलाई दङ्ग्याउन नखोज।
दङ्गाएको चाहिँ होइन है काकी, तपाईँले जे जे भन्नुहुन्छ त्यही त्यही मैले गरिरहेकै छु। त्यही जब 20 रुपियाँ दिन पनि काकीलाई यति गाह्रो भने।
रुपियाँ पैसा बोटमा फल्छ र तँलाई टिपेर दिनु? अब घरका त घरका भइहाल्यो, हुँदा हुँदै ठुल्कान्छ पनि।
ठिकै छ, फेरि मलाई कहिले काम अराउनु होला नि।
ए यो अधबेस्रोले पनि हैरानै पारिसक्यो।
मलाई गाली गर्नु भएको?
होइन होइन, पैसा दिन्छु भनेको।
ए आखिरी दिनु नै रहेछ, अघि नै दिएको भए भइहाल्थ्यो नि। ल काकी, म चाहिँ लागेँ।
जासुकै जा, मेरा उहाँ बाख्रा भोकाइसक्यो होला, म चाहिँ चराउन हिँडेँ।
हाम्री काकी पनि।
ए भाइ, यो घरमा को को छन्?
कसलाई मलाई भन्नुभएको? ए काका चाहिँ घोप्टेको पसलमा तास खेल्दै हुनुहुन्छ अघि। काकी चाहिँ भर्खर बाख्रा चराउन जानुभयो। अनि एउटा कुरा थाहा छ, यो घरको म होइन नि।
एउटा कुरो भाइ, यो गाउँमा दिउँसो दिउँसो घरमा मान्छे हुँदा रहन्छन्, कहाँ जान्छन्?
दिउँसो दिउँसो घरमा बस्यो भने नि फेरि उनीहरूको काम चाहिँ कसले गरिदिन्छ नि। त्यसैले नि दिनमा यहाँका मान्छेहरूलाई भेट्नु पर्यो भने उहीँ खेतबारीमा नै जानुपर्छ। तर यतिका धेरै कुराहरू नि मलाई तपाईँले किन सोध्दै हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ?
म केन्द्रीय तथ्याङ्क विभागबाट आएको गणक हुँ।
अणक? यो अणक भनेको के हो नि?
अणक होइन, गणक गणक।
ए गणक भन्नुभएको? मैले कान अलि कम सुन्छु कै, तर सधैँ होइन नि। यो अणकले नै यो गणकको काम के हो?
ए ल सुन, हामी गणकहरूले गाउँको घर घरमा गएर परिवार र व्यक्तिको विवरण सङ्कलन गर्छौँ र हामीले सङ्कलन गरेको विवरण हामी केन्द्रीय तथ्याङ्क विभागमा लगेर बुझाउँछौँ।
ए त्यस्तो पो हो। त्यसो भए नि म अबदेखि तपाईँलाई गणक सर भन्छु है।
हुन्छ हुन्छ।
सुन्नु न, यो गाउँको विषयमा नि मलाई जम्मै कुरा थाहा छ। अघि तपाईँ नि गाउँको सबै घर घरमा गएर किन दुःख पाउने? बस्नु न,
मान्छे हेर्दा त तिमी अधबेस्रो देखिन्छौ, कुरा त निकै जान्दो रहेछौ नि।
जान्दछु म त जम्मै कुरो गर्न।
त्यसो भए सुन, म जस्ता गणकले सङ्कलन गरेको विवरणका आधारमा देशका जनताका लागि आवश्यकता पर्ने आवास, खाद्यान्न, लत्ता कपडा, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताको पूर्ति गर्नका लागि हामी जम्मा कति छौँ, हिमाल, पहाड, तराई कहाँ कहाँ कसरी छरिएर बसेका छौँ, बुढाबुढी कति छौँ, हामी के के पेसा एवं व्यवसाय गर्छौँ आदि तथ्याङ्कको पूर्ण ज्ञान हुनु आवश्यक छ।
ए।
त्यति मात्र होइन, हामी महिला पुरुष कति छौँ, केटाकेटी कति छन्, हाम्रो जन्म र मृत्युदर कतिको छ, हामी कहाँ जनसङ्ख्याको वृद्धि दर कतिको भइरहेको छ, हामी कति शिक्षित छौँ, कति अशिक्षित छौँ, यी सबै कुरा हामी सङ्कलन गर्दछौँ। यिनै तथ्याङ्कको आधारमा देशको आर्थिक तथा सामाजिक विकासका लागि कार्यक्रम बन्दछन्। त्यसैले हामीले सम्बन्धित व्यक्तिसँग सोधी सही र तथ्य विवरण सङ्कलन गरेर पठाउनु पर्दछ।
ए मैले सरको जम्मै कुरा बुझेँ नि, राम्रो काम रहेछ। यो घरमा अहिले कोही पनि भेटिँदैनन् अघि, बरु हिँड्नुहोस् हाम्रै घरतिर जाउँ। हाम्रा बा पनि पहिलेका अध्यक्ष हुन्।
ए ल, त्यसो भए जाउँ नि त, ल हिँड।
हिँड्नुहोस्।
अनि के भनिछ र तेरी आमाले त्यो मान्छेलाई?
अड्डाबाट आएका रहेछन्, आमाले केही पनि भनिनन् रे।
ठिकै गरिछ तेरी आमाले। कस्ता मान्छे हुन् के हुन् जानी नबुझिकन जवाफ दिनु हुँदैन छोरी। तेरी आमाको पतर पतर बोलिरहने बानी छ।
आमा पनि त्यति लाटी कहाँ छिन् र बा? बा नभएको बेलामा घरको काम सबै धानेकै छिन्।
मैले जरो गाडी दिएको छु र धान्दै छे नि तेरी आमाले व्यवहार।
यसको मुख अलिक छिटो छ बाबु, बढी बोलिहाल्नुपर्छ। यसको बा नेतागिरी गर्ने भएकाले हिँडेको हिँडै गर्छन्। त्यसैले घरधन्दा मात्र नभई घर व्यवहार सबै मैले नै धानेकी छु।
अनि सबै भ्याउनुहुन्छ त?
नभ्याएको बेलामा छोरीले सघाउँछे। यो पनि बाउ जस्तै भइहाल्यो, गाउँ डुल्दैमा फुर्सद छैन।
ल हेर, दोष चाहिँ फेरि मलाई नै लगाउनुहुन्छ नि। पख्नुहोस्, बा मात्रै त आउन दिनुहोस्, बालाई भनिदिन्छु के।
तिमीलाई दोष दिएको होइन कान्छा। अनि छोरीलाई पढ्न पठाउनु भएको छैन?
पहिला त जान्थे, पछि अर्काको घर जाने जात, फेरि घरमा मलाई सघाउने कोही भएन भनेर छुटाइदिउँ।
छोरीलाई स्कुल पढ्न छुटाएर राम्रो गर्नु भएछ। बरु त्यसको सट्टामा श्रीमान र कान्छालाई काममा सघाउन लगाएको भए घरको काम पनि टर्थ्यो, छोरीले पनि पढ्न पाउँथे।
यसको बाले तपाईँले देख्नुभएकै छैन, माने त हो नि। अहिले यति कुरा गर्दा त भरे कति खप्की खानु पर्ने हो।
हो भन्या गणक सर, हाम्रा बा पनि काका जस्तै हुनुहुन्छ भन्या खालि आमालाई मात्रै काममा लदाको लदाइ गर्नुहुन्छ।
चुप लाग त, कुरै नबुझिकन कराइरहन्छ भने।
कान्छाले जानेर होस् वा नजानेर होस्, कुरो चाहिँ सही गरेको छ। वास्तवमा तपाईँहरूमाथि जबरजस्ती नै व्यवहार लादिएको छ।
यसले सही कुरा गरे पनि नगरे पनि वास्तवमा आइमाईको काम भन्ने नै घर धन्दा गर्नु, चुलो चौको गर्नु, बच्चा हुर्काउनु, यस्तै त हो नि। फेरि यस्तो काम धेरै अघिदेखि आइमाईहरूले नै गर्दै आएका छन्।
होइन होइन, यस्तो काम आइमाईले नै गर्नुपर्छ भनेर कुनै कानुनमा लेखिएको त छैन नि। लोग्ने मान्छेले सघाउँदा पनि त हुन्छ नि।
आइमाईको काम लोग्ने मान्छेले किन सघाउनु पर्यो?
ठिक कुरा गरी मेरी बुढीले।
यी यसका बा पनि आइहाले नि।
नमस्कार, म केन्द्रीय तथ्याङ्क विभागबाट आएको गणक हुँ।
मैले तपाईँको विषयमा दोकानमै कुरा सुनेर आइसकेको छु।
बा, उहाँ चाहिँ होइन गणक सर राम्रो काममा आउनुभएको रहेछ। अघि एक दुई दिन चाहिँ हाम्रै घरमा बस्नुहोस् भनेर मैले चाहिँ लिएर आइदिएँ।
मलाई बासको भन्दा पनि महत्त्वपूर्ण कुरा यहाँहरूको सहयोगको आवश्यकता छ।
ठिकै छ नि त, बस्नुहोस् न, म सक्दो सहयोग गरिहाल्छु नि।
आमा म गएँ है।
भान्सा गरेर जान छोरी, हिजो मात्र त्यत्रो बाटो हिँडेर आएकी, शरीरको नि ख्याल राख्न।
के गर्नु, अहिलेको कामै यस्तै छ।
खाना खान नभ्याउने कस्तो काम होला त्यो।
राष्ट्रिय जनगणनाको काम हो आमा। मलाई जिल्लाबाट सुपरभाइजरमा नियुक्ति गरेको छ। ऊ पल्लो ज्यामिरे गाउँ छैन हो, त्यो गाउँको सरलाई चाहिँ हाम्रो गाउँमा गणक बनाएर पठाएको रहेछ। उही सरलाई मैले सहयोग पुर्याउनु पर्छ।
शरीरको नि ख्याल राख छोरी, कतै बिरामी पर्लिस्।
हुन्छ आमा, तर ज्यामिरेका सर कहाँ बसेका होलान्?
बस्न चाहिँ म अहिले कान्छाकै घरमा बसेको छु। हजुरलाई भेट्न होला, काममा जानु होला भनेर अलि हतारिँदै आएको।
राष्ट्रिय जनगणनाको कामलाई आउनुभएको रहेछ।
हो त नि हर्के दाइ।
अब हुन त हजुरलाई सबै कुरा थाहा नै रहेछ, त्यसो भएर अब म केही प्रश्न गर्न चाहन्छु, त्यसको उत्तर चाहिँ सही दिइदिनु होला।
अब जे जान्दछु त्यो त बताउँछु नि, झुटो कुरा गरेर के फाइदा?
हेर्नुहोस्, हामीले तयार पारेको विवरणको आधारमा नै सरकारले राष्ट्रिय नीति नियम बनाउनेको साथै गाउँको विकासको लागि जस्तै खानेपानी, स्वास्थ्य, शिक्षा, आम जनसरकारका विषयमा लगानी गर्न चासो राख्ने भएको हुँदा यहाँहरूबाट हामीले सही जवाफको माग गरेका हौँ।
हुन्छ, जानेसम्म बताइहाल्छु नि।
यस ठाउँको नाउँ श्रीरामपुर गाविस, वडा नम्बर 8, फुर्केटार होइन?
हजुर हो।
अनि तपाईँको यो एउटै घरमा बसोबास गर्ने अर्थात् एउटै भान्सामा खाने कतिजना हुनुहुन्छ?
5जना।
हजुर। अनि यसमा महिला कतिजना हुनुहुन्छ अनि पुरुष कतिजना हुनुहुन्छ?
पुरुष म र सानो छोरा, महिला दुईटा छोरी, एउटी श्रीमती।
ए, पुरुष 2 जना अनि महिला 3 जना, जम्मा 5 जना होइन त?
सरसँग फारम पनि रहेछ, यो सबै भर्नु पर्छ सर?
हामी सबै गणकसँग यही फारम हुन्छ। यसमा जे लेखिएको हुन्छ हामी त्यही कुरा मात्र सोध्छौँ। यसमा परिवार र व्यक्तिको विवरण सङ्कलन गर्नुपर्ने हुन्छ।
र अहिले म व्यक्तिगत विवरण सङ्कलन गर्दैछु। त्यसैले अब म तपाईँसँग सोध्छु, तपाईँको परिवारका व्यक्तिको नाम, थर सबै भन्नुहोस् त।
मेरो नाम हर्कबहादुर बिसी,
हर्कबहादुर,
श्रीमतीको नाम सुन्तली,
सुन्तोली,
ठुली छोरीको नाम चमेली,
चमेली,
अनि सानी छोरीको नाम गीता,
गीता,
छोरोको नाम रमेश।
रमेश। अनि तपाईँको घरमा अपाङ्ग वा त्यस्तै काम गर्ने मान्छे कोही छन् कि?
छैनन् छैनन्, त्यस्तो कोही छैन।
कहिलेकाहीँ काम गर्ने मान्छेलाई सोध्न बिर्सिन्छ, त्यही भएर सोधेको। अनि तपाईँको जात चाहिँ के?
छेत्री।
तपाईँको परिवारको सबै सदस्यको उमेर बताउनुहोस् त।
म 45, श्रीमती 42,
42,
छोरी 16,
16।
अनि सानी छोरी 10 र सानो छोरो 8।
हाम्रो देशमा विभिन्न धर्म, संस्कार र परम्परा मान्ने नेपालीहरू छन्। तपाईँ कुन धर्म मान्नुहुन्छ?
हिन्दू,
तपाईँ कुन भाषा बोल्नुहुन्छ?
नेपाली।
तपाईँ यहाँ बसोबास गर्दै आउनुभएको कति भयो?
अब बाजे बराजुको पालादेखि नै यहीँ छौँ।
अनि लेखपढ गर्न जान्ने को को हुनुहुन्छ?
अब एउटा म भइहालेँ, सानो छोरो 3 मा पढ्दैछ।
अनि छोरीहरूलाई पढ्न पठाउनु भएको छैन?
अह, अहिलेसम्म त छैन।
छोरालाई चाहिँ पढ्न पठाउने अनि छोरीलाई नपठाउने किन होला?
भाउजू नमस्कार।
नमस्कार नानी, आज कताबाट बाटो बिराएर आउनुभयो त?
हिजो आज म जनगणनाको काममा लागेकी छु भाउजू।
जनगणना?
हजुर, जनगणना। हाम्रो गाउँमा जनगणनाको लागि आउनुभएको सर यही घरमा बस्नुहुन्छ होइन?
बस्नु त यहीँ हुन्छ, तर आज उहाँ काममा गइसक्नुभयो।
ए,
साँझ पख मात्र आउनुहुन्छ होला। नानीको उहाँसँग कस्तो काम थियो कुनी?
मेरो पनि उहाँकै जस्तो काम हो।
सरको काम राम्रो हो भनेर मेरो छोरो पनि सरकै पछि लाग्या लागै छ नानी।
ए, त्यसो भए काम भइराखेको रहेछ। अँ भाउजू, म सरलाई गाउँतिरै भेट्छु, अहिले गएँ। हस् त।
हस् त नानी।
ए राजु दाइ, खै जम्ने होइन? हामी दुई तिनजना मात्र भए पनि जमाउ न।
ए पर्खिन पर्खी, कोही न कोही त कसो नआउला, कोही नआए पनि हाम्रो काका त आउनुहुन्छ नि।
त्यही त। होइन, ऊ त सुशीला होइन?
हो, अहिले त सुशीला जनगणना काममा सुपरभाइजर भएर आएकी छिन्।
थाहा छ नि त गाउँको रहन सहन सबै।
सबै थाहा छ मलाई त।
तिमी त गाउँको उही भयो। ल त सर, म यतैबाट लाग्छु, तपाईँहरू यतैबाट जानुहोस्। पर्सि नभए निको पर्सिसम्ममा हाम्रो गाउँमा विवरण सङ्कलन गर्ने काम सकिन्छ होला होइन सर?
सकिन्छ, तर भोलि चाहिँ हामी सबभन्दा पहिला काकाको घरमा जानु पर्ला।
हुन्छ हुन्छ, तपाईँहरू काकाको घरमा गइराख्नुहोस्, म उतै आउला, हुँदैन?
हुन्छ, ल त नमस्कार है त।
हुन्छ सुशीला दिदी, म पनि लाग्छु है,
हस् त, हस्।
ल है त।
नमस्कार।
ल नमस्ते नमस्ते। ल,
तपाईँ नै भन्नुहोस् त, घरको व्यवहारदेखि लिएर सबै काम तपाईँ गर्नुहुन्छ। अब 2 दिनदेखि हामी काकालाई भेट्न आइरहेका छौँ, भेट भइरहेको छैन। त्यसमा पनि धेरै जस्तो त काका गाउँबाट बाहिर बस्नुहुँदो रहेछ। अब यस्तो स्थितिमा घरमुली तपाईँ नभएर काका कसरी हुनुहुन्छ?
हो त नि, सरले चाहिँ अहिले निकै घट पर्ने कुरो गर्नुभयो नि। हेर्नुहोस् काकी, घर मुली नि काका चाहिँ होइन, तपाईँ नै हो।
हेर्नुहोस् बाबु, परम्परादेखि चलिआएको नीति नियमलाई म कसरी तोड्न सक्छु र? आजसम्म गाउँ समाजमा घरको जेठो लोग्ने मान्छेलाई नै घरमुली मानिआएका छन्। उनीहरूले घरको काम गरून् या नगरून् अथवा बाहिरै काम गरून्, त्यो अर्कै कुरो हो नि बाबु।
यसरी संस्कार र परम्पराको आड लिएर सत्य कुरा भन्न नहिचकिचाउनुहोस् काकी। हेर्नुहोस्, तपाईँले सत्य र तथ्य कुरा लुकाइदिनु भयो भने सरकारले सही तथ्याङ्क पाउन सक्दैन।
हामी आइमी मान्छेले यसरी कुराकानी गर्न थाल्यौँ भने पोथी बाँच्न थालेछ भनेर कुरा काट्न थाल्छन् नानी यो गाउँलेले। अनि के गर्नु?
कुरा काट्छन् भनेर डराएर यसरी सत्यको लेनदेनलाई लुकाउन मिल्दैन नि काकी।
हेर्नुहोस् काकी, घरेलु महिलाहरूले डोको नाम्रो डालो बुनेर कुखुरा बाख्रा बङ्गुर पालेर अतिरिक्त आम्दानी हुने कामहरू गरिरहेका छन्।
तर यसको सही रिपोर्ट र मूल्याङ्कन भइरहेको छैन। यो श्रम अदृश्य भइरहेको छ।
ठिक कुरा गर्नु सुशीला मिसले। यस्तै यस्तै कारणले त महिला वर्गको शोषण भइरहेको छ। श्रम महिला गर्छन् र जस हामी पुरुष वर्ग दिइरहेका छौँ।
सुशीलाजी, तपाईँले उहाँसँग परिचय गराउन चाहिँ बिर्सिनु भयो जस्तो छ।
हजुर, उहाँ चाहिँ
मेरो नाम प्रकाश पोखरेल हो। सुशीलाजी र म एउटै विद्यालयमा पढाउँछौँ र भर्खरै मैले लैङ्गिक अवधारणा सम्बन्धी तालिम पनि लिएको छु।
मलाई जनगणनाको काममा प्रेरित गर्ने उहाँ प्रकाश सर नै हुनुहुन्छ।
र म एउटा तपाईँहरूलाई विशेष अनुरोध गर्न आएको हुँ। सुशीलाजीलाई भनिसकेँ, अब तपाईँहरूलाई पनि भन्छु।
भन्नुहोस् न, त्यस्तो के कुरा हो?
तपाईँहरूले गरेको तथ्याङ्क सङ्कलनबाटै सरकारले नीति नियम बनाउने हुँदा सही रूपमा महिला र पुरुषमा भेदभाव नगरी घर घरमा गएर बडो मेहनतपूर्वक तथ्याङ्क सङ्कलन गरिदिनु होला। जस्तो कि तपाईँहरूलाई थाहै छ, महिला र पुरुषको ज्यालामा पनि समानता छैन। उत्पादन र सृजनाको क्षेत्रमा महिलाहरूको सहभागिता र श्रम बढी प्रयोग भएको छ, तर यो अदृश्य छ।
त्यति मात्रै होइन, योजना आयोग लगायत जनताको प्रतिनिधित्व हुने स्थानमा महिला प्रतिनिधित्व न्यून छ, जसले गर्दाखेरि महिला सम्बन्धी कुराहरू कमै मात्र उठ्ने गरेको पाइएको छ।
यस्तै कुराहरूलाई मध्यनजर राखेर हामी समानताको आधारमा तथ्याङ्क सङ्कलन गरिरहेका छौँ।
हजुर
तर केही घरमा समस्या के आइपरिरहेको छ भनेदेखि आम्दानी खर्चदेखि लिएर घरको व्यवहार जम्मै महिलाहरूले गर्दै आइरहेका छन्, अनि घरमुली चाहिँ लोग्ने मान्छे अरे।
हजुर।
यो कसरी हुन्छ?
कसरी हुँदैन? चाहिन्छ परम्परादेखि चलिआएको नीति नियम ऐनलाई तिमीहरूले बदल्न खोज्ने, दुई चार अक्षर पढे भन्दैमा आफूले आफैलाई पण्डितजी ठान्ने।
काका, हामीले सामाजिक संरचनालाई बदल्न खोजेका होइनौँ।
काका, जुन कुरो व्यवहारिक छैन, न्यायिक छैन, त्यसलाई परिष्कृत गर्दा समाज झन् राम्रो हुन्छ भने किन नगर्ने?
तिमी नबोल, चुप्प लागेर बस। के रे चाहिन्छ तिमी त्यो स्वास्नी मान्छे र लोग्ने मान्छे सरोबरी हुनुपर्छ भन्ने त्यो जेन्टर कि फेन्टर तालिम लिएर आएका रे होइन चाहिन्छ?
काकाले अलि कुरा राम्ररी बुझ्नु भएन जस्तो छ।
मैले सबै कुरा बुझाएको छु चाहिन्छ। तिमीहरूले चाहिन्छ आइमाईलाई नै घरको मुली बनाउने जस्ता कुरा गर्छौ भने तिमीहरू गाउँ भडुवा हौ। तिमीहरूसँग मेरो कुरा मिल्दैन र तिमीहरूको कुरा सुन्ने मलाई फुर्सद पनि छैन।
ओहो, अब हाम्रो काकालाई यस्तो राम्रो कुरा सुन्ने फुर्सदै कहाँ हुन्छ र? त्यो तास खेल्ने, बागचाल खेल्ने।
चुप लाग्छ लठेप्रो। हेर, तिमीहरू बाहिर जेसुकै गर, मलाई कुनै मतलब छैन, तर मेरो घरमा चाहिँ पुरानै नीति नियम अनुसार काम हुन्छ। कुरा बुझ्यौ? ए बुढी, ल हिँडभित्र, यिनीहरूको कुरा सुन्नु हुँदैन। आइज।
के गर्ने सुशीलाजी?
अब के गर्नु, हामीलाई चाहिने आवश्यक विवरणहरू काकीबाट पाइहाल्यौँ। अब काकाको स्वभावै यस्तै हो, के गर्नु त।
होइन होइन सुशीला दिदी, एक दिन न एक दिन त हाम्रो काकाको पनि चेत आउँछ आउँछ।
तपाईँले लिएको विवरणमा मैले केही छुटपुट कुराहरू देखेँ रामजी।
बताए अनुसार त सकभर केही नछोडिकन लेखेको छु सुशीलाजी।
अब जस्तै हाम्रो मानबाबु दाईको घरलाई हेरौँ न, उहाँको घरमा मैले केही अप्रत्यक्ष आम्दानीका स्रोतहरू देखेकी छु, जस्तै कुखुरा बाख्रा बङ्गुर पालन भयो, डोको नाम्लो गुन्द्री बुन्ने कामहरू भयो।
गर्छे गर्छे, यसकी आमाले यस्ता सब काम गर्छे।
हो भने हाम्रो आमाले नि त्यही बेचेर भाइलाई र मलाई खर्च दिनुहुन्छ सुशीला दिदी।
घरेलु महिलाहरूले गरेको अदृश्य श्रमको कामहरू पनि छुट्नु भएन रामजी।
हुन्छ सुशीलाजी, तर कतिपय घरमा एउटा ठुलै समस्या पनि देखिएको छ सुशीलाजी।
कस्तो समस्या?
कति घरमा घरको मुख्य मान्छे 12 महिनासम्म बाहिर बसेर काम गर्दा रहेछन्, तर घरको मुली मान्छेको कुरा उठाउँदाखेरि स्वास्नी मान्छेहरू बाहिर बस्नेको नाम लिन्छन्।
यस विषयमा घरमा बस्ने मान्छे र घर व्यवहार धान्ने मान्छे घरमुली हुन्छ भनेर हामीहरूले सम्झाउनु पर्यो र घरको मुख्य मान्छे घरबाट बाहिर बस्छन् भने त्यसै अनुसार पारिवारिक विवरणमा उल्लेख गर्नु पर्यो।
त्यो त मैले गरेको छु सुशीलाजी। त्यसो त हली भान्से, घरमा काम गर्ने मान्छे, कतिपय ठाउँमा यिनीहरूको विवरण दिन गाह्रो मान्दै थिए, तर मैले तिनीहरूको विवरण नछुटाइकन लिएको छु।
राम्रो गर्नुभएछ। भोलिसम्ममा यो गाउँको विवरण सङ्कलन गर्ने काम सकिन्छ होला। पर्सि अर्को गाउँ जानु पर्ला।
हुन्छ, त्यसै गरौँला।
तिमीले आज राम्रो काम गरेनौ नि बुढा।
होइन, के भन्छ यो?
के हुन्थ्यो नि ती गडक नानीहरूसँग साह्रै कुमान्छेको व्यवहार गर्यौ तिमीले।
यो पनि
सोच त बुढा, तिनीहरूले नराम्रो कुरा भनेकै थिएनन्। यदि उनीहरूको कुरा मन नपरेको भए चुप लाएर बस्दा पनि त भइहाल्थ्यो नि। फेरि कुरो नराम्रो के गरेका थिए? उनीहरूले जे भनेका थिए हाम्रै भलाइका लागि भनेका थिए।
चाहिन्छ, मर्यादा हुन्छ नि एउटा कुरा गर्ने।
तिमीभन्दा उमेरमा सानै थिए, राम्ररी सम्झाएको भए नि त हुन्थ्यो नि। उनीहरूले तिमीलाई आदर गरेकै थिए। आखिरी उनीहरू राष्ट्रिय जनगणनाको राम्रो काम लिएर आएका रहेछन्। सबै गाउँलेहरूले सहयोग गरे। सोच त, तिमी मात्रै एकलकाटे भएनौ। के सोचिरहेका?
केही होइन।
ए काका नमस्ते।
नमस्ते।
अनि बिहान बिहानै कता हिँड्नु भएको कुन्नी?
अरू त केही होइन नानी, हिजो तपाईँहरूले भनेको कुरा र त्यो लिएको विवरण छ नि, चाहिन्छ त्यो हाम्रै लागि रहेछ।
हजुर। हजुर हो त काका।
मलाई गाउँलेहरूले पनि भने, राति बुढीले पनि धेरै कचकच गरी, त्यसैले नानीलाई भेटौँ भनेर आएको। ती गणक नानी ठुलो कान्छोको घरमा बसेका छन् होइन?
उहाँ त बिहानै पल्लो गाउँ गइसक्नु भयो होला काका।
ए त्यसो भए भेट नहुने भयो होइन?
चिन्ता नगर्नुहोस् काका, म त्यही जान लागेँ कि तपाईँ भेट्नुहुन्छ भने मसँगै हिँड्नुहोस् न त।
एकपटक त भेट्नै पर्यो नि नानी। सबैले भनेपछि ममा पनि चेतना आयो र राष्ट्रिय जनगणनाको महत्त्व पनि बुझेँ र अर्को चेतना पनि आयो।
कस्तो चेतना काका?
वास्तवमा मेरो घर तिमीहरूकै काकीको मेहनत र परिश्रमले चलिरहेको रहेछ। मेरो मात्रै होइन, धेरै आइमाईहरूले डोको नाम्लो गुन्द्री बुनेर, कुखुरा बाख्रा पालेर यस्तै धेरै अदृश्य कामहरू गरेर अतिरिक्त आम्दानी गरिरहेका रहेछन्। वास्तवमा महिलाहरूले गरेको श्रम अदृश्य रहेछ भन्ने कुरा बल्ल अहिले आएर